अन्तत दर्शकबिन सक्कली सागर भने भेटिएका छन्, तर यता सागरलाई जङ्गलमा बाँधेर यस्तो अवस्थामा चाहिँ कसले पुर्याउँछ दर्शकबिन? आजको यस भिडियोमा हामी यसैबारे छलफल गर्नेछौँ र यदि तपाईँहरू सागर र कान्छीको भेट भएको हेर्न चाहनुहुन्छ र सागरलाई यस्तो अवस्थामा पुर्याउने व्यक्तिले कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन भिडियोलाई सुरु गरौँ। गत साता गएको सिरियलमा भने यता कान्छीले भने सागरलाई भेटिएका थिए। यता कान्छीले भने सागरलाई भेटेकी थिइन्, तर यता सागरले भने म तिमीहरूले खोजेको सागर होइन, मेरो बुढी अर्कै छ, मेरो नाम सागर पनि होइन भनेर भनिसकेपछि यता कान्छी भने एकदमै धेरै रुन कराउन र चिच्याउन थाल्छिन्। र यता किन कान्छीले यसरी चिच्याउँछिन् त भन्दाखेरि उनले चाहिँ सोचेकी थिइन् अब सागर मैले भेटाएको छु, सागरले चाहिँ नाटक गर्दैछ भनेर। तर यता हामीले हेरौँ कि दर्शकबिन उता भने सागरलाई चाहिँ जङ्गलमा बाँधेर त्यस्तो अवस्थामा चाहिँ कसले पुर्यायो होला त दर्शकबिन? मलाई जहाँसम्म लाग्छ सागरलाई त्यो अवस्थामा पुर्याउने उनकै आमा र उनकै मामाको षड्यन्त्र हुनुपर्छ, किनभनेदेखि सागरको नाममा रहेको सम्पत्ति खानका लागि तिनीहरू स्याउ स्याउ गरिरहेका थिए दर्शकबिन। यसरी सागरलाई त्यस्तो अवस्थामा पुर्याउने त्यो सागरको निर्दयी आमालाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ र सागरलाई चाहिँ त्यो अवस्थामा कसले बन्धनमा बाँधेर राखेको छ त दर्शकबिन, त्यो बन्धनबाट पनि छुटाउनुपर्छ भन्ने म चाहन्छु। तपाईँहरू के चाहनुहुन्छ दर्शकबिन तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब आउने भाग कस्तो भइदियो हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको होला, त्यो पनि तल कमेन्ट गर्न नबिर्सिनुहोला। हामी मिल्नेछौँ अर्को रिभ्यू भिडियोमा, त्यतिन्जेलका लागि बाई बाई, जय नेपाल भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, स्वाक्क।